सभापति तथा पूर्व प्रधानमन्त्रीज्यूको चाहिँ समुपस्थितिमा नेपाली कांग्रेस पार्टीको चाहिँ प्राय सिनियर लिडरहरू सबै चाहिँ हुनुहुन्थ्यो। यसमा खास गरेर अहिलेको नेपालको चाहिँ इकोनोमिक जुन एउटा चाहिँ अवस्था छ, यसलाई यसबाट चाहिँ कसरी माथि चाहिँ लग्न चाहिँ सकिन्छ अथवा यसको चाहिँ जुन एउटा रिफर्म गर्नुपर्ने चाहिँ कुराहरू के के हुनसक्छ भन्ने हिसाबको चाहिँ वास्तवमा एकदम व्यापक रूपमा चाहिँ छलफल चाहिँ भयो। र त्यसमा निजी क्षेत्रको तर्फबाट खास गरेर हामीहरूले निजी क्षेत्रको तर्फबाट जुन अहिलेको चाहिँ एक्जिस्टिङ चाहिँ जुन एउटा जुन इकोनोमिक एक्टिभिटी जुन खुम्चिएर जुन एउटा आर्थिक अवस्था जुन एउटा सङ्कुचन चाहिँ भएको चाहिँ अवस्था छ, त्यसलाई चाहिँ माथि चाहिँ लग्नको लागि, त्यसबाट चाहिँ बाहिर निक्लनको लागि चाहिँ खास गरेर पोलिसी रिफर्महरू चाहिँ देखि लिएर भन्नाले निजी क्षेत्रको तर्फबाट कानुनी जुन परिवर्तन गर्नुपर्ने धेरै जुन एउटा चाहिँ ट्रेडिसनल हिसाबको जुन कानुनहरूको कारणबाट लगानीको जुन एउटा वातावरण चाहे डोमेस्टिक रूपमा भनौँ चाहे बाहिरबाट आउने चाहिँ भन्नाले इन्भेस्टमेन्टको रूपमा जुन एउटा चाहिँ इन्भेस्टमेन्ट हुन नसकिराखेको र इकोनोमिक एक्टिभिटी बढ्न नसकिराखेको अवस्थामा यसलाई चाहिँ कसरी यसबाट चाहिँ माथि जान लग्ने भनेर एउटा चाहिँ कमन जुन एउटा चाहिँ चिन्ता थियो, त्यो विषयमा एकदम व्यापक चाहिँ छलफल भयो। र निजी क्षेत्रको तर्फबाट खास गरेर हामीहरूले कतिपय चाहिँ पुराना चाहिँ कानुनहरू, कतिपय जुन हामीले चाहिँ भन्नाले निजी क्षेत्रले राख्दै आएको चाहिँ जुन दिँदै आएको चाहिँ सुझावहरू जुन हामीले चाहिँ राखेको थियौँ, त्यो विषयमा व्यापक चाहिँ छलफल भयो र उहाँहरूले पनि यसलाई चाहिँ एकदम पोजिटिभ हिसाबले चाहिँ लिनुभयो। चीन भ्रमणको विषयमा त खास कुरा उठेन, तर कन्ट्री रेटिङको चाहिँ जुन एउटा रेटिङको जुन चाहिँ आयो हिजो मात्र, त्यसले डेफिनेटली एउटा चाहिँ एफडिआईबाट आउने इन्भेस्टमेन्टलाई चाहिँ त्यसले डेफिनेटली एउटा चाहिँ जुन एउटा चाहिँ पोजिटिभ हिसाबको चाहिँ जुन एउटा चाहिँ रेटिङ चाहिँ आएको छ नेपालको कन्टेक्समा, त्यसले एउटा चाहिँ नेपालमा चाहिँ लगानी गर्नलाई चाहिँ त्यति धेरै रिस्क छैन, लगानी गर्नलाई उपयुक्त मुलुक छ भन्ने चाहिँ हिसाबको एउटा चाहिँ बाहिर जुन बाहिरी इन्भेस्टरहरूलाई दिएको छ। तर त्यसको सँगसँगै वास्तवमा जुन डोमेस्टिक रूपमा जुन एउटा चाहिँ आम इन्भेस्टरलाई जुन एउटा पब्लिक कन्फिडेन्स जुन बिल्डअप चाहिँ हुन चाहिँ सकेको छैन, डेफिनेटली त्यो पब्लिक कन्फिडेन्स चाहिँ बिल्डअप गर्नलाई डोमेस्टिक रूपमा नै हामीहरूले यहाँ भएका कानुनहरू, हाम्रो प्रोसिड्युरहरू लगायत जति पनि भन्नाले हामीले सुधार गर्नुपर्छ भनेर निजी क्षेत्रले जुन भन्नाले नेपाल सरकारलाई र सम्बन्धित नियमनकारी निकायहरूलाई दिँदै आएको चाहिँ छ, त्यो चिजहरू चाहिँ सुधार्न डेफिनेटली डोमेस्टिक रूपमा नै गर्नुपर्छ। तर जुन यो कन्ट्री रेटिङले एउटा चाहिँ म्यासेज के देखेको चाहिँ छ भने, जस्तो यो रिजनमा भारत पछि चाहिँ एउटा राम्रो रेटिङ चाहिँ आउनु भनेको आफैमा जुन एफडिआईबाट चाहिँ आउने इन्भेस्टरलाई, जुन फरेन इन्भेस्टरहरूलाई चाहिँ त्यो जुन एउटा चाहिँ कन्ट्री रेटिङको जुन म्यासेज आयो, त्यसले चाहिँ डेफिनेटली चाहिँ राम्रो गर्छ भन्ने चाहिँ हो। तर समग्रमा डोमेस्टिक रूपमा नै हाम्रा चाहिँ पोलिसीहरू चाहिँ चेन्ज गरेर डोमेस्टिक इन्भेस्टरलाई नै अझै चाहिँ प्रमोट चाहिँ गर्नुपर्ने त छँदैछ। हस्, thank you, thank you.
अब निजी क्षेत्रसँग छलफल गर्न हाम्रो तपाईहरुलाई थाहा नै छ, अहिले हाम्रो अर्थतन्त्रमा अझै चलायमान हुन सकिरहेको छैन। अब सबै इन्डिकेटर्स हेर्दाखेरि अहिले राम्रै देखिरहेछ। क्रेडिट रेटिङ पनि हाम्रो नेपालको हिजो क्रेडिट रेटिङमा बीबी माइनस भने यो राम्रै रेटिङ पाएको छ। हेर्दाखेरि अहिले राम्रै छ, तर चलायमान हुन सकेन र अर्थतन्त्रलाई कसरी चलायमान गराउने भन्ने कुरो हाम्रो नेपाली कांग्रेसको पार्लियामेन्ट्री पार्टीले आज यो मिटिङ राखेर हाम्रो पार्टीबाट मनोनित भएका पूर्व राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू अनि गभर्नरहरू लगायत निजी क्षेत्रका साथीहरूलाई बोलाएर हामीले छलफल गरेको छौँ। र एउटा अहिले नेपाली कांग्रेसभित्र हामीहरूले चाहिँ यो 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकार हुँदाखेरि एउटा इकोनोमिक रिफर्म सुरु गरेको थियौँ र अहिले त्यो इकोनोमिक रिफर्म्समा अझै थप हुँदै जानु सट्टा पनि अझै रिग्रेसिभ भएर गएको हामीले महसुस गरेको छ। र निजी क्षेत्रलाई प्रोत्साहन गरे भने मात्रै हाम्रो अर्थतन्त्र अगाडि बढ्छ भन्ने मान्यतामा हामीहरू क्लियर छौँ। त्यसैले अब हामीले पनि नेपाली कांग्रेसले पनि दोस्रो चरणको आर्थिक रिफर्म्स जुन 48मा सुरु भएको थियो त्यसलाई थप गरेर नयाँ ढाँचामा, किनभने सबैतिर अहिले हामीले समस्या देखिरहेछौँ।
अब कतिपय साथीहरूले काम गरेको छ, काम गरेको पैसा पाउन सकेको छैन। अहिले सहकारीका कारणले पनि विशेष गरेर मध्यम स्तरीय सानो व्यापारहरू त्यो सहरमा होस् र विशेष गरेर ग्रामीण क्षेत्रमा समस्याहरू आइरहेको छ। अहिले हाम्रो यो फरेन करेन्सी रिजर्भ यति धेरै छ, तर त्यो ब्याङ्कमा थन्केर बसेको छ। हामीलाई कतिसम्म फरेन करेन्सी रिजर्भ चाहिने, 9 महिना, 7 महिना, त्यो बाहेक अरू पैसा जुन त्यहाँ थन्केर बसेको छ त्यसलाई पनि हामीले अर्थतन्त्रमा कसरी ल्याउने, यी विषयमा पनि अहिले हाम्रो छलफलहरू भएको छ। अब निजी क्षेत्रको धेरै सुझावहरू अहिले आएको छ र हामीले चाहिँ यी सुझावहरूलाई कलेक्सन गरेर र अरू सेक्टरहरूसँग पनि कुरा गरेर अब नेपालको अर्थतन्त्रमा फेरि एक किसिमको आमूल रिफर्म्स ल्याउनु पर्ने हामीले जरुरी देखेका छौँ। होइन, थप भन्दा पनि जुन निजी क्षेत्रहरूले दिएको छ त्यो बाहेक अरू समस्याहरू पनि अहिले आइलागेको छ। अब यो सहकारीकै इस्यु भनौँ न, सहकारीको इस्युले जुन हाम्रो डिमान्ड क्रिएट हुन्थ्यो, जुन तपाईँको एक किसिमले मिडल क्लास लोवर मिडल क्लासले जुन डिमान्ड क्रिएट गर्थ्यो, सहकारी सुकिसकेपछि उहाँहरूको पैसा त्यहाँ ठ्याप्पै अड्केको छ। अब त्यसलाई सरकारले के गर्ने, हेरेर बस्ने कि सरकारले पनि अब त्यसमा स्टेप इन गर्ने, बेल आउट गर्ने कुरो त आउँदैन होइन, तर ग्रामीण क्षेत्रमा डुइङ बिजनेसको कन्सेप्ट पनि चेन्ज भएको छ। सहकारी नभइसकेपछि जसलाई पैसाको आवश्यकता छ उनीहरूले ब्याङ्कबाट पैसा लिन सकिरहेको छैन। ब्याङ्कसँग पैसा छ तर निजी क्षेत्रका साथीहरू लार्ज स्केल इन्डस्ट्रीले ऋण लिन तयार भइरहेको छैन, किनभने त्यहाँ डिमान्डै भइरहेको छैन। त्यसैले यसमा चाहिँ अलिकति बढी हाम्रो अध्ययन चाहिँ केही महिना अगाडिदेखि नै हाम्रो इन्टर्नल अध्ययनहरू सुरु गरेका छौँ हामीले। अब यसलाई चाहिँ अलिकति फर्मलाइज गर्दै हाम्रो एउटा नेपाली काङ्ग्रेसको अब हाम्रो धारणा होइन, धारणा सबैलाई थाहा छ, अब नेपाली काङ्ग्रेसले के गर्ने भन्ने इस्युमा पनि अलिकति केन्द्रित हुन र निजी क्षेत्रको पनि सुझाव लिन चाहिँ आज यो मिटिङ डाकिएको हो।
महत्त्वपूर्ण व्यक्तिहरू, त्यस्तै गरेर छाता सङ्गठनहरूका प्रमुखहरू सबैलाई बोलाएर यो अर्थतन्त्रलाई थप गति दिन, सुधार गर्न के कस्ता सुझाव तपाईँहरूको छ, सल्लाह छ भनेर त्यो पार्टीले लिन खोजेको हो। हामी सरकारमा पनि छौँ र उहाँहरूको इनपुटलाई समायोजन गरेर त्यसबाट एउटा निष्कर्ष निकालेर कुन चाहिँ अहिले हामीले कार्यान्वयनमा लानको लागि उपयुक्त छन् भनेर निर्कुल गरेर यो सरकारमा सक्रिय आफ्नो दृष्टिकोणहरू चाहिँ प्रस्तुत गर्न सजिलो हुन्छ भनेर यो छलफल बोलाएको। छलफल लिने भने त यो ठिक छैन या ठिक छ भन्ने आधारमा मात्रै लिइँदैन। सधैँ सुधारको स्कोप सधैँ रहिरहन्छ, पूर्णता त कहिले पनि हुँदैन। हाम्रा आवश्यकता धेरै छन्, साधन स्रोत कम छ, गर्नुपर्ने धेरै छ। त्यसकारण कसरी बढीभन्दा बढी प्रभावकारी ढङ्गबाट सरकारले काम गर्न सक्छ, परिणाम ल्याउन सक्छ भन्ने विषयमा त निरन्तर सुझाव सल्लाहको आवश्यकता पर्छ नि। त्यसो हुनाले अवश्य पनि अर्थतन्त्रमा सबै समस्या समाधान त भएको अवस्था छैन, समस्याहरू छन्, केही सुधार पनि भएका छन्, तर त्यसबाटै नै हामी सन्तुष्ट भएर बस्न सक्ने अवस्था छैन। त्यसलाई थप सुधारको आवश्यकता छ, अर्थतन्त्रलाई थप गति दिनुपर्ने आवश्यकता छ र त्यो गति दिनको लागि विभिन्न सङ्घ संस्था र यो अर्थतन्त्रका जानकारहरूको दृष्टिकोण के छ, कसरी त्यसलाई चाहिँ गति दिन सकिन्छ भनेर सुझाव त लिइरहनुपर्छ।
अहिले नेपालको अर्थतन्त्र अत्यन्त भोलाटाइल अवस्थामा छ। हाम्रा बाहिरी इन्डिकेटरहरू जस्तो विदेशी मुद्राको रिजर्भ भनेको 22 खर्ब पुगिसकेको अवस्था छ। तपाईँको सरकारको ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर घाट सबै बचतमा छन्, तर निजी क्षेत्रको क्षमता अत्यन्त ह्रास हुँदै गइरहेको छ। तपाईँको न त उत्पादन बढ्न सकेको छ, न रोजगारी सृजना हुन सकेको छ। व्यावसायिक कारोबारहरूमा पनि शिथिलता आएको छ। यसले गर्दा निजी क्षेत्रको अब उद्योग व्यवसायहरू यसरी शिथिल भएर बस्नु भनेको त अर्थतन्त्र त चिन्ताजनकको विषयमा छ, किनभने 81% लगानी निजी क्षेत्रको छ। यस्तो अवस्थामा अब यो अर्थतन्त्रलाई कसरी सुधार गर्ने? खालि बाहिरी इन्डिकेटरहरू मात्रै राम्रो भएर त भएन, त्यसको सदुपयोग हुनु पर्यो। त्यसको लागि हामीले आज उहाँ नेपाली कांग्रेसका सभापतिज्यूको नेतृत्वमा नै आज उहाँहरूले नै आमन्त्रण गरेर हामीले आएका हौँ। उहाँले हाम्रा विस्तृत सुझावहरू लिनुभएको छ। अहिलेको वर्तमान अवस्थामा कसरी हामी अगाडि बढ्ने, अब ब्याङ्कमा 7 खरबको पुँजी छ, ब्याजदर पनि घटेको छ, निजी क्षेत्र लगानीप्रति आकर्षित हुन सकिरहेको छैन। हामी बिचमा जति पनि सङ्कुचनकारी नीतिहरू ल तपाईँको त्यसको दबाबबाट राजस्व पनि घटेर गयो। राजस्वको दबाबबाट पनि धेरै उद्यमी व्यवसायीहरू दबाबमूलक ढङ्गले पनि राजस्व तिर्नु परेको अवस्था छ क्या। अब यी सबैलाई समग्र सुधार गर्नुपर्नेको लागि हामीले सुझाव दिएको हो है। अब उहाँहरूले यो सुझावको कार्यान्वयनको क्रममा धेरै ऐन कानुनहरू पनि संशोधन गर्नुपर्नेछ। यहाँ अहिले देशमा हामी कहाँ आँट चाहियो क्या, एउटा रिफर्म भनेको एउटा इमिडिएट रिफर्म गर्ने हो क्या। कछुवाको गतिले यदि हामीले रिफर्म गर्नतिर गयौँ भने त्यसले हाम्रो समस्याको समाधान हुँदैन। मैले त स्पष्ट भाषामा यतिसम्म पनि राखेँ, अहिले नेपालको अर्थतन्त्रको अवस्था रिसेसन विथ स्टेगफ्लेसनको अवस्था हो। त्यो भनेको हामी कहाँ एकदम स्लो ग्रोथ हुन्छ, त्यसमा हाई अनइम्प्लोइमेन्ट हुन्छ हामी कहाँ, त्यसपछि प्राइस राइज धेरै हुन्छ। अब तपाईँको नेपाल राष्ट्र ब्याङ्कको प्राइस इन्डिकेटर हेर्नलाई पनि होइन, आज बोर्डर एरियाको प्राइस र हाम्रा सहरहरूका प्राइसमा धेरै ठुलो फरक छ। विगतमा भन्सारका दरहरू पनि बढाइए, कारोबार मूल्य पनि बढाइयो, तपाईँको व्यवसाय गर्न धेरै नै अप्ठ्याराहरू सिर्जना भए। अब यो 30-30% को जब बोर्डर एरिया र हाम्रो एरियामा तपाईँको प्राइसको फरक छ र अनइम्प्लोइमेन्ट छ भने त्यो अनइम्प्लोइड मान्छेले त तपाईँको गएर सामानहरू त लिएर आउँछ त, तपाईँ रोक्न सक्नुहुन्न खुला सिमाना। त्यसकारण समग्र अर्थतन्त्रमा नै अहिले सुधारको आवश्यकता छ। तर एउटा कुरा चाहिँ अब हामी खुसी साथ भन्छौँ कि नेपाली कांग्रेस र एमाले बनेको यो झन्डै झन्डै दुई तिहाईको सरकार हो। यसरी नेपाली कांग्रेसले जुन एउटा इनिसिएटिभ लियो नि, त्यसले छिटोभन्दा छिटो आगामी अर्थतन्त्रमा सुधारको लागि अग्रसरता लिन्छ भन्ने एउटा आशा पलाएको छ। धन्यवाद।